हामीले रक्तदानको काम सुरु गरेको थियौँ र पहिलो दिन हामीले चाहिँ रक्तदान गर्दाखेरि 18 जना पुर्याउनुको लागि दुई चारजनालाई घर घरमा पुर्याएर ल्याएर गरेको थियौँ। आज 24 वर्षपछि गाईघाटमै नेपाल निजामती कर्मचारी सङ्गठन लगायत 5-6वटा संस्थाहरू चाहिँ नियमित रक्तदाताको रूपमा चाहिँ भएका छन्। र यो रगत दान गर्ने भन्ने कुरा चाहिँ पहिला यसको लागि प्रमोटरको रूपमा पनि हामीले काम गर्नुपर्ने अवस्था थियो। किनभने रक्तदान गर्ने बित्तिकै यो त मरिहाल्छ, यो त कमजोर मान्छे, यसले रगत दिनु सक्दैन भन्ने चाहिँ हाम्रो गाउँतिरको पनि पहिला पहिला अपरेसन गर्नु विराटनगरतिर लाँदा रिक्सावाला खोज्ने मान्छेहरूले छोरोसँगै छ छोरीसँगै छ तर ब्लड नदिने, यो ब्लड चाहिँ त काम गरी खानु सक्दैन नि भन्ने खालको त्यस्तो खालको भ्रम थियो। र रगत भन्ने कुरा यो हाम्रो चाहिँ बोन म्यारोबाट उत्पत्ति हुने चिज हो। जसरी कुवाको पानी हाम्रो घैलामा भर्दाखेरि कुवा सुक्दैन, त्यस्तै हो। अहिले मैले यहाँ तपाईँले खाजा दिएकोमा हेरेँ, यहाँ यदि उखु थपिदिनु भएको भए तपाईँले अहिलेको एकछिनको एकछिनमै मान्छे रिकभर हुन्छ ग्लुकोज। त्यसले गर्दाखेरि यो 3 महिनाभित्रमा आज जुन हाम्रो शरीरमा रगत छ त्यो एउटा थोपा पनि हुँदैन, सबै नयाँ जेनेरेट भएर आउने कुरा हो। त्यसले गर्दाखेरि अहिले चाहिँ रगत मात्रै होइन, हाम्रो सबै चिज आँखादेखि लिएर हाम्रो शरीरै दान पनि हामी गर्नु सक्छौँ। र संसारमा यदि यो दानको प्रथालाई हामीले अगाडि बढाउने हो भने संसारमा धेरै मान्छे दृष्टिविहीन हुँदैनन्, धेरै मान्छेहरूको चाहिँ अपाङ्गताको जीवन बिताउनु पर्दैन। हामी मृत्यु पश्चात हाम्रा काम नलाग्ने चिजहरूलाई चाहिँ हामीले संसारलाई दान गर्ने हो भने त्यो यो संसारमा धेरै चाहिँ मान्छेहरूको कल्याण हुन्थ्यो। र यसका लागि जुन चाहिँ अहिले रक्तदान गर्नुभएको छ उहाँहरूलाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो यो बेलका वार्ड नम्बर 8मा